काठमाडौँ केन्द्रित आन्दोलन सञ्चालनको दौरानमा हुन गइरहेको यो कोण सभाको सभाध्यक्षज्यू, मञ्चमा आसीन अतिथिगण र यो कोण सभालाई राष्ट्रिय जनमोर्चाको विचार सुन्न आउनुभएका सम्पूर्ण आदरणीय महानुभावहरूमा राष्ट्रिय जनमोर्चा केन्द्रीय समितिको तर्फबाट र स्वयं मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन गर्न चाहन्छु। यहाँहरूलाई सर्वविदितै छ, राष्ट्रिय जनमोर्चाले जब 2072मा संविधान घोषणा गर्ने बेलामा राष्ट्रिय जनमोर्चाले के कुरा प्रष्ट भनेको थियो भने यो संविधानको अन्तर्वस्तुमै हाम्रो विमति छ। त्यो के हो भने यो सङ्घीयता हो, जसले यो सङ्घीयता यो यस्तो विष वृक्ष हो जसले यो देशलाई नै खारेज गरिदिनेछ। त्यसैले हाम्रो देश जोगाउनको निम्ति सङ्घीयता खारेज हुनुपर्छ। त्यसैले यो संविधानमा हाम्रो यो अन्तर्वस्तुमा सबैभन्दा ठुलो विमति भनेको सङ्घीयता हो भनेर संशोधन हाल्दै त्यतिखेर गणतन्त्रको पक्षमा लडेको हुनाले नेपाली जनताले रगतसँग साटेर ल्याएको गणतन्त्रलाई संस्थागत गर्नको निम्ति त्यो संविधानभित्रै बोलेर लेखेर संशोधन हालेर उसले सङ्घीयताको विरोध गर्दै संविधान घोषणा गरेको थियो। त्यतिखेरदेखि लगातार राष्ट्रिय जनमोर्चाले सङ्घीयता विरुद्धको आन्दोलन अगाडि बढाउँदै ल्यायो। काठमाडौँ केन्द्रित आन्दोलन विगतमा पनि यसले सञ्चालन गर्यो। त्यो आन्दोलन पनि धेरै महत्त्वपूर्ण थियो। नेपाली जनताले सङ्घीयता कुन चराको नाम हो कहिले बुझ्न पाएनन्, कहिले नेपाली जनतासँग छलफल गराइएन। नेपाली जनतालाई यो बीज वृक्षले यसका दूरगामी दुष्परिणाम के हुन् नेपाली जनतालाई थाहा दिएन। रातारात यो सङ्घीयतालाई संविधानभित्र घुसाएर ल्याइयो। यो सङ्घीयता वास्तवमै सङ्घीयताको मूल जड भनेकै प्रादेशिक संरचना हो। राष्ट्रिय जनमोर्चाले विकल्प दिएको थियो, हिजोको सामन्ती एकीकृत शासन प्रणालीको ठाउँमा प्रजातान्त्रिक विकेन्द्रीयतामा आधारित एकात्मक स्थानीय स्वायत्त शासनमा आधारित एकात्मक शासन प्रणाली यो हाम्रो देशको माटो सुहाउँदो व्यवस्था हो भनेर उसले विकल्प पनि दिएको थियो। स्पष्ट रूपमा विकल्प दिएर अगाडि बढाएको थियो। हामीले स्थानीय यो प्रादेशिक संरचना हामीलाई कोअर्डिनेसन गर्न चाहिन्छ। के चाहिन्छ भन्दाखेरि प्रशासनिक रूपमा एउटा प्रशासनिक इकाइको रूपमा यसलाई लिन सकिन्छ। त्यसैले त्यो रूपमा यो प्रादेशिक संरचना हुनुपर्छ, राज्यको रूपमा होइन भनेर पहिले भनेका थियौँ। आज तपाईँले हेर्नुहोस्, जब नीति निर्माण गर्नुपर्छ, नीति निर्माण कसले गर्छ? सङ्घले गर्छ। आज बजेट बनाउन पर्छ, बजेट कसले बनाउँछ? सङ्घले बनाउँछ। त्यो कार्यान्वयन, त्यो बजेट विकास गर्ने ठाउँ कुन ठाउँ हो? विकास कसले गर्छ? स्थानीय तह हो। अनि यो प्रदेशको काम के? यसको काम के? तपाईँले यो प्रदेशको यो देखाउने यो ठुलो सेतो हात्तीको कुनै काम छैन। हरेक साल बजेट बनाएर केन्द्रीय सरकारले 1 खरब 23 अरब करिब रकम एउटा प्रदेशलाई विनियोजन गर्छ। त्यो बजेट के को लागि गर्छ? त्यो बजेट त्यहाँको प्रशासन, त्यो राज्य चलाउनलाई। जब तपाईँले बजेट उत्पादन हुने ठाउँमा लगाउनुहुन्छ, विकास हुने ठाउँमा लगाउनुहुन्छ, बल्ल पो इनपुट पाउनुहुन्छ तपाईँले। त्यस्तो पानी बालुवामा पानी खना चाहिँ बजेट खनाउँदै गएपछि उत्पादन कहाँबाट आउँछ? अनुत्पादक ठाउँमा हाम्रा बजेट गएर खनिँदै गइरहेको छ। यो प्रादेशिक संरचना त्यसैले तत्काल खारेज हुनुपर्छ। यसमा लगाएका बजेट, त्यो बजेटलाई शिक्षा र स्वास्थ्यमा लगाउनु पर्छ। यो राष्ट्रिय जनमोर्चाको माग हो। सुरुदेखि सरकारलाई त्यो भनेको छ। आज स्वास्थ्य कति महँगो छ। रोग लाग्यो भने जवान बुढा बच्चा कोही बाँच्ने छैनन्। हाम्रो आर्थिक स्थिति हेर्नुहोस्, हाम्रो आर्थिक स्थितिले धान्नै सक्दैन। हरेक मुलुकमा कर तिरे बापत कर यति चर्को रूपले लगाउने सरकारले कर तिरे बापत नेपाली जनताले पाउने के हो? नेपाली जनतालाई सुविधा दिने के हो यो सरकारले? केही छ? छैन। त्यो।
प्रादेशिक संरचना खारेज गरेर त्यो ठुलो धनराशि स्वास्थ्यमा लगाउनु भयो भने, त्यो शिक्षामा लगाउनु भयो भने, निशुल्क शिक्षा भयो भने नेपालका गरिब जनताका छोरछोरीले पढ्न पाउँछन्। निशुल्क स्वास्थ्य भयो भनेदेखि हरेक गरिब नेपालीहरूले उपचार गरेर केही लामो समय बाँच्न पाउँछन्। त्यसैले यो उत्पादनमूलक ठाउँमा लगाइनु पर्छ त्यो बजेट। त्यसैले यो प्रादेशिक संरचना खारेज गर्नुको अर्को विकल्पै छैन। तपाईले देख्नु भएको छ, नेपाली जनताको टाउकोमा दिनदिन ऋणको भार बोकाइएको छ। करिब करिब 76,000 एउटा बच्चा जन्मिँदा बित्तिकै उसको टाउकोमा त्यो ऋण बोक्नुपर्छ। त्यो ऋण के गर्न बोक्न पर्छ? उसले के गरे बापत बोकाइएको छ? कोही देशको विकासको निम्ति, के यहाँ शिक्षा स्वास्थ्य फ्री दिएको कारण, के को लागि? त्यत्तिकै यहाँ निचुर्दै यहाँ एकातिर कर बढाएर लगेको छ। हरेक प्रदेशबाट कर बनाइएको छ। नेपाली जनतामाथि दोहोरो करमा जनता परिरहेका छन्। त्यही माथि त्यो निर्दोष जसलाई केही थाहै छैन त्यो बच्चा, नेपालमा एउटा बच्चा जन्मिनु भनेको करिब 76,000 ऋण टाउकोमा बोक्न जन्मिरहेका छन्। यो पनि यो प्रादेशिक संरचना, यो संहिताको कारण नै हो। त्यसैले हामीले आर्थिक रूपले यो हरिकंगाल बनाउँदै लैरहेको यो देशलाई अनुत्पादक ठाउँमा पैसा खर्च गरेर देश हरिकंगाल बनिरहेको छ। कृषि प्रधान देश भनिन्छ। कृषि प्रधान देशमा सरकारको कृषि नीति खोइ विकासको नीति? यदि सरकारले किसानहरूलाई अनुदान दिएर यो टुक्रा टुक्रा जग्गालाई सरकारले लिजमा लिएर त्यही किसानलाई त्यही जागिर दिएर उसले त्यही काम गरेर पनि खाने, उसको जग्गा लिजमा लिएर पनि त्यो कृषकले आम्दानी पाउने भने यो देशमा हामी अन्नबाट आत्मनिर्भर बन्न सक्थ्यौँ। त्यो नीति सरकारको छ? छैन। सरकारलाई केही मतलब छैन। गरिबको जनताका युवा शक्तिहरू, छोराछोरीहरू विवश छन्। 10,000को जागिरको निम्ति विदेश जान विवश छन्। हरेक नेपाली युवा शक्तिभरि विदेश गएका छन्। यो देशको सरकार रेमिटान्सको भरमा चलिरहेको छ। आज घरमा, गाउँघरमा जानुभयो भने बुढा बुढी छन्, उनको लास उठाउने गाउँघरमा मान्छे छैनन्। यस्तो काली लाग्दो अवस्था यो देशको छ। यो देश यस्तो यस्तो हरिकंगाल बनेर गइरहेको छ। सरकारको नीतिमा फेरबदल केही छैन, विकासका नीति केही छैन। हामीले भनेका छौँ, स्थानीय तहलाई यो प्रदेशमा अनुत्पादक ठाउँमा खर्च भएका बजेट त्यसलाई नियन्त्रण गर्नु पर्यो, प्रदेशलाई खारेज गर्नु पर्यो र त्यो बजेट स्थानीय तह बलियो बनाएर विकासका मूल फुटाउनको निम्ति स्थानीयमा दिनादिन बजेट बढाएर दिनु पर्यो। हामीले त्यो भनेका छौँ। अहिले पोहोरभन्दा अहिले बजेट घटेर गएको छ स्थानीय तहमा। अब अहिले भन्दा अब आउने दिनमा अझै बजेट घटाइन्छ। किन? किनकि यो प्रदेश संरचनामा यो प्रशासनिक खर्चमा ठुलो धनराशि अनुत्पादक ठाउँमा सडेर गइरहेको छ। त्यसैले राष्ट्रिय जनमोर्चाले देशव्यापी रूपमा यो राष्ट्रमा राष्ट्र जोगाउ अभियानमा सबै एक भएर हिँडौँ। हामी नेपाल रहे, हामी नेपाली रहौँला। त्यसैले नेपाल बचाउ अभियानमा, यो नेपाललाई जोगाउँ भन्ने अभियानमा नेपालका सबै न्यायप्रेमी जनसमुदायसँग राष्ट्र जोगाउने अभियानमा लामबद्ध भएर अगाडि जाउँ, यो देश जोगाउँ। यो अभियान चैत्र 24 देखि 30 गतेसम्म काठमाडौँ केन्द्रित आन्दोलन हामीले घोषणा गरेका छौँ। यो आन्दोलनमा यहाँहरूसँग विनम्र अनुरोध के छ भने यो बेलामा म कुन पार्टीलाई समर्थन गर्छु, म कुन पार्टीमा बसेको छु त्यो नसोच्नु होला। म नेपाली हुँ, मेरो देश जोगाउने जिम्मा मेरो पनि हो। त्यसैले म यो आन्दोलनमा लाग्छु भनेर 24 देखि 30 गतेसम्म तपाईहरू सबै हामी एक हाते मालो गरेर यो आन्दोलनलाई।
सफल बनाऊ। त्यसबाट यो प्रादेशिक संरचना संहितालाई खारेज गरेर छोडौँ। यही अनुरोध सहित, यही विनम्र अनुरोध सहित यहाँहरूलाई फेरि पनि यो आन्दोलनमा सहभागी हुनको निम्ति फेरि विनम्र अनुरोध गर्दै मेरा भनाइहरू यहीँ अन्त गर्छु। धन्यवाद।